दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका विशेष खबरतर्फ लागौँ। दर्शकबिन, सहकारी ठगीमा रवि लामिछानेको नाममा उजुरी आए पनि तथ्य प्रमाण नभेटिएको आइजिपी कुँवरले खुलासा गरेका छन्। नेपाल प्रहरीका महानिरीक्षक आइजिपी बसन्त बहादुर कुँवरले पोखरामा भएको सहकारी ठगीका विषयमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध ठाडो उजुरी आएको भनिए पनि कुनै तथ्य र प्रमाण नभेटिएको बताएका छन्। बुधबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै उनले ठाडो उजुरीका नाममा रहेकाहरू कानुनी दायरामा पर्ने अवस्था नरहेको स्पष्ट पारेका छन्। आइजिपी कुँवरले पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा सञ्चालक जितेन्द्र बाबु जीवी राई नै मुख्य दोषी रहेको बताएका छन्। सहकारी ठगीका विषयमा रवि लामिछानेमाथि ठाडो उजुरी मात्रै परेको हो, थप प्रमाण आएको छैन। उनले भने जीवी राईका कारण नै मुख्य समस्या आएको बताएका छन्। आइजिपी कुँवरले राई मलेसियामा रहेको जानकारी आफूहरूले पाएको पनि खुलासा गरेका छन्। तर सुपुर्दगी सन्धि नभएकाले सहयोग गर्न मलेसिया सरकार बाध्य नभएको उनले बताएका छन्। नेपालको मलेसियासँग सुपुर्दगी सन्धि भएको छैन। उनले भने यसर्थ मलेसिया सरकार उहाँलाई यहाँ पठाउन बाध्य छैन। उनले भने हामी रेड गर्न नोटिस मार्फत इन्टरपोललाई आग्रह गरेका छौँ, अहिलेसम्म उसले सहयोग गरिरहेको छैन। अर्को प्रसङ्गमा आइजिपी कुँवरले पूर्व सभामुख तथा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरालाई कुनै दबावको प्रभावमा नछाडी स्वास्थ्य जटिलताले छाडिएको दावी गरेका छन्। यसैबीच गृहमन्त्री रवि लामिछानेले सहकारी ठगीमा मेरो नाम मात्रै भएको बताएका छन्। गृहमन्त्री रवि लामिछानेले सहकारी ठगीमा आफ्नो नाम मात्रै भएको दावी गरेका हुन्। सांसदीय समिति अन्तर्गत बुधबार राज्य व्यवस्था समितिको बैठकमा सम्बोधन गर्ने क्रममा उनले यस्तो दावी गरेका छन्। आफूले अरू कुनै पैसा नलिएको नाम मात्रै भएको दावी गरेका छन्। नेपाली काङ्ग्रेसका सांसद दिलेन्द्र बडुले सहकारी प्रकरणमा मुछिएका गृहमन्त्रीले राजीनामा दिनुपर्ने समितिमा आवाज उठाएपछि सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारी ठगीमा आफ्नो नाम मात्रै भएको तर्क गरेका हुन्। रवि लामिछानेले भने सहकारी ठगीमा मेरो नाम मात्रै छ, म माथि अनुसन्धान भएको छैन। उक्त प्रकरण सम्बन्धी बयानमा कसैले पनि मेरो नाम लिएको छैन र म विरुद्ध पनि मुद्दा परेको छैन। बैठकमा समिति सदस्य काङ्ग्रेस सांसद बडुले सहकारी प्रकरणको निष्पक्ष छानबिनको अवधिभर गृहमन्त्री रवि लामिछानेले पद बाहिर बसिनुपर्ने जिकिर गरेका थिए। सूर्यदर्शन सहकारी ठगी मुछिएका व्यक्ति रवि लामिछाने भन्ने हाम्रो गृहमन्त्री नै हो कि अरू कोही हो, नेपाली काङ्ग्रेसका सांसदले भनेका थिए। यसैबीच यदि उहाँ नै हो भने निष्पक्ष छानबिन गर्न किन पद नछोडेको? छानबिन अवधिभर पद बाहिर रहनुहोला भन्ने हाम्रो अपेक्षा छ, सदस्य बडुले बताएका थिए। उनले अरबपति तथा नेपाली काङ्ग्रेसका सांसद विनोद चौधरीमाथि छानबिन हुँदैछ भन्ने पत्र कुन कानुनी व्यवहार अनुसार गरिएको हो भनी प्रश्न समेत उठाएका छन्। बडुसँगै नेपाली काङ्ग्रेसका सांसदले प्रतिनिधि सभाका बैठकहरूमा गृहमन्त्री रवि लामिछानेमाथि छानबिनको माग गरिरहेका छन्। बैठकमा उपस्थित भएका नेपाल प्रहरीका महानिरीक्षक आइजिपी बसन्तबहादुर कुँवरले सहकारी ठगी प्रकरणको मुख्य समस्या जीवी राई भएको समेत बताएका छन्। सहकारी ठगीको मुख्य समस्या जीवी राई हुन्, उनी मलेसियामा रहेको जानकारी पाएका छौँ, उनले बताएका हुन्। दर्शकबिन, यसैबीच निर्मला पन्त प्रकरणमा अनुसन्धान चलिरहेको गृहमन्त्रीले बताएका छन्। गृहमन्त्री रवि लामिछानेले बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी बालिका निर्मला पन्तको घटनाको अनुसन्धान अझै जारी रहेको उनले बताएका हुन्। बुधबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै रवि लामिछानेले यस प्रकरणलाई आफूले महत्त्वपूर्ण रूपमा हेरिरहेको भन्दै अनुसन्धान अझै जारी रहेको बताएका छन्। पहिलोपटक गृहमन्त्री बन्दै गर्दा उनको पहिलो निर्णयका रूपमा चितवनकी निर्मला पन्तको विषय थियो। सोही अनुरूप यस प्रकरणलाई गम्भीर रूपमा हेरिरहेको भन्दै गृहमन्त्री रवि लामिछानेले सुरुवाती अनुसन्धानमा केही समस्या भएका कारण अनुसन्धान ट्र्याक बाहिर जाँदा केही समस्या आएको समेत बताएका हुन्। बैठकमा गृहमन्त्री रवि लामिछानेले भने, मेरो पहिलो कार्यकालको निर्णय हो, निर्मला पन्तलाई न्याय दिनुपर्दछ, त्यसमा लागि परिरहेको छु र लागिरहनेछु। 5 वर्ष अघि 13 वर्षीय निर्मला पन्तको हत्या आरोपमा प्रहरीले कैयौँ व्यक्तिसँग सोधपुछ गरे पनि आरोपीलाई पक्राउ गर्न सकेको छैन। घटना लगत्तै कञ्चनपुरका दिलीप विष्ट पक्राउ परे पनि उनको डिएनए परीक्षण नमिलेपछि उनी थुना मुक्त भएका थिए।
यसैबीच यता रवि लामिछानेको आलोचना गरेको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले प्रश्न सोधेपछि रमेश खरेलले अङ्ग्रेजीमा राजीनामा पत्र पठाएका छन्। पूर्व डीआईजी रमेश खरेलले राष्ट्रिय स्वतन्त्र पार्टीबाट राजीनामा दिएका छन्। पार्टी सभापतिको विरुद्ध अभिव्यक्ति दिएको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीको अनुशासन आयोगले उनलाई लिखित जवाफको माग गरेको थियो। रमेश खरेलले जवाफको साटो राजीनामा पत्र केन्द्रीय कार्यालयमा पठाएको स्रोतले बताएको छ। उनले अङ्ग्रेजीमा लेखेको राजीनामा पत्र महामन्त्री डाक्टर मुकुल ढकालको टेबलमा पुगेको बताइएको छ। पार्टी केन्द्रीय कार्यालयलाई सम्बोधन गरिएको पत्रमा रमेश खरेलले लेखेका छन्, सचेत रूपमा विचार र समीक्षा गरेपछि म यो निर्णयमा पुगेँ कि मैले पार्टीबाट अब आफ्नो बाटो अलग गर्नुपर्दछ। रमेश खरेलले आफूलाई राष्ट्रिय रासपाले स्तब्ध गराएको अवसर र उपलब्ध गराएको अवसर र अनुभवप्रति आभार प्रकट समेत गरेका छन्। यद्यपि पछिल्लो विकासक्रम तथा मेरो व्यक्तिगत आस्था र प्राथमिकतामा आएको परिवर्तनले गर्दा पार्टीको सिद्धान्त र लक्ष्यसँग तदाम्यता मिल्न सकेन उनले भनेका छन्। रमेश खरेलले अहिले स्पेक फोके टेलिभिजनमा जनता जनार्दन नामक कार्यक्रम चलाउँछन्। हालैको एपिसोडमा उनले स्वार्थको द्वन्द्व उत्पन्न हुने गरी रवि लामिछाने गृहमन्त्री बनेको भन्दै कडा आलोचना गरेका थिए। यही विषयमा स्पष्ट पार्न रासपाको अनुशासन समितिले उनलाई आग्रह गरेको थियो। रमेश खरेल रासपाको साधारण सदस्यको हैसियतमा मात्र थिए। 12को उपचुनावमा रासपाबाट उम्मेदवारी दिएर पराजित भएपछि उनी पार्टीमा निष्क्रिय बनेका हुन्। उनले केन्द्रीय सदस्य बन्ने प्रस्ताव अस्वीकार समेत गरेका थिए। रवि लामिछानेको आलोचना गरेको भन्दै उनलाई पार्टीले स्पष्टीकरण सोधेको थियो। दर्शकवृन्द, यसैबीच यता मध्यराती प्रधानमन्त्री प्रचण्ड र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच गोप्य भेटवार्ता भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच गैराती छलफल भएको खुलासा भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा प्रचण्डसँग छलफल गर्न मंगलबार बेलुका 9:45 बजे सभापति शेरबहादुर देउवा गएका थिए। बालुवाटार स्रोतका अनुसार प्रधानमन्त्री प्रचण्ड र देउवाबीच झन्डै 1 घण्टा छलफल भएको छ। स्रोतले भने प्रधानमन्त्री प्रचण्डलाई भेट्न देउवा 9:45 बजे आउनु भएको थियो। भेटमा टीआरसी विधेयक, वैशाख 15 गते हुने उपनिर्वाचन लगायतका समसामयिक विषयमा छलफल भयो। मंगलबार दिउँसो राष्ट्रिय सभाका संसदीय दलका नेता कृष्णप्रसाद सिटौला र प्रधानमन्त्री प्रचण्डबीच छलफल भएको थियो। त्यस पश्चात काङ्ग्रेसका अन्य नेता लिएर सभापति शेरबहादुर देउवा बालुवाटारमा प्रचण्डलाई भेट्न गएका हुन्। भेटमा देउवाले आन्तरिक रूपमा गम्भीर छलफल नगरी गठबन्धन परिवर्तन गरेको भन्दै असन्तुष्ट व्यक्त गरेका थिए। नयाँ गठबन्धन बनेपछि प्रचण्ड र देउवाबीच पहिलोपटक छलफल भएको हो। उनीहरूको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। इलाम 2 र बझाङको प्रदेशसभा 1मा वैशाख 15 गते निर्वाचन हुँदैछ। एमाले इलाम 2मा सुवाङ नेमाङलाई र बझाङको प्रदेशसभा 1मा दमन भण्डारीलाई उम्मेद्वार बनाउने निर्णय गरिसकेको छ। अन्य दलले हालसम्म उम्मेद्वार तयार गरिसके नसके तापनि सबैले उम्मेद्वार उठाउने भइसकेका छन्। संसदीय समितिबाट संक्रमणकालीन न्यायसँग सम्बन्धित मुद्दा टीआरसी विधेयक पास गर्ने उद्देश्यले बोलाइएको बैठक तत्कालीन कानुन मन्त्री धनराज गुरुङले एक पटक पुनः प्रधानमन्त्रीसँग छलफल गर्ने भन्दै रोकेपछि प्रचण्ड असन्तुष्ट बनेका थिए। लगत्तै Nepal communist party UML, Nepal communist party माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र जनता समाजवादी पार्टी नेपाल बीच 8 बुँदे सहमति गर्दै प्रचण्डले गत फागुन 21 गते नयाँ सत्ता समीकरण बनाएका थिए। दर्शकबिन, यसैबीच परिवारको सम्पर्कमा धनगढीका मेयर गोपाल हमालकी छोरी आएकी छिन्। धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालकी छोरी आरती सम्पर्कमा आएकी छिन्। गत सोमबारदेखि भारतको गोवाबाट सम्पर्कविहीन बनेकी आफ्नी जेठी छोरी आरती हमाल सम्पर्कमा आएकी मेयर हमालले जानकारी दिएका छन्। मेयर हमालले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै छोरी सकुशल भेटिएको समेत बताएका छन्। सबैको खोजीको प्रयासले मेरो जेठो छोरी आरती गोवामा सकुशल भेटिएको र स्वास्थ्य अवस्था कमजोर रहेको सम्पूर्ण शुभचिन्तकमा जानकारी गर्दछु। हमालले फेसबुकमा लेखेका छन्, खोजी कार्यमा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरू, गोवामा बस्नुहुने सबै सहयोगी नेपाली दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा हार्दिक धन्यवादका साथै कृतज्ञ व्यक्त गर्दछु। छोरी सम्पर्कविहीन भएपछि मेयर हमालले सहयोगका लागि फेसबुक मार्फत नै अपिल गरेका थिए। सबैको खोजीको प्रयासले मेरो जोटी छोरी आरती गोवामा सकुशल भेटिएको र स्वास्थ्य अवस्था अलिक कमजोर रहेकोले र सम्पूर्ण शुभचिन्तक जानकारी गर्दछु। खोजी कार्यमा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरू, गोवामा बस्नुहुने सहयोगी नेपाली दाजुभाइ सबैलाई हार्दिक बधाई तथा धन्यवाद दिन चाहन्छु, उनले बताएका थिए।
दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमाले माओवादी गठबन्धनलाई साथ दिने नाउपाले जानकारी दिएको छ। गठबन्धनलाई नाउपाले साथ दिने निर्णय गरेको हो। सुदूरपश्चिम र लुम्बिनी सरकार ढल्ने भएको छ। नागरिक उन्मुक्ति पार्टीले प्रदेशमा पनि नेकपा एमाले माओवादी सहितको गठबन्धनलाई साथ दिने निर्णय गरेको छ। कैलालीको टिकापुरमा बसेको नाउपाका संस्थापक केन्द्रीय सदस्यहरूको बैठकले माओवादी एमाले सहितको गठबन्धनलाई केन्द्रसहित प्रदेशमा पनि साथ दिने निर्णय गरेको छ। बहुमत केन्द्रीय सदस्यहरूले नयाँ गठबन्धनलाई साथ दिने निर्णय गरेसँगै सुदूरपश्चिम र लुम्बिनीमा नेपाली काङ्ग्रेसले नेतृत्व गरेको सरकार ढल्ने भएको छ। दुवै प्रदेशमा सरकार बनाउन नाउपा निर्णायक छ। सुदूरपश्चिममा नाउपाले मुख्यमन्त्री बनाउने समझदारी विकसित भइरहेको समेत जानकारी प्राप्त भएको छ। अन्तत सुदूर सरकार छाड्ने नाउपाले निर्णय गरेसँगै एमाले माओवादी गठबन्धनलाई साथ दिने नाउपाले निर्णय गरेको हो। सुदूरपश्चिम र लुम्बिनी सरकार ढल्ने भएको छ। यसैबीच यता आम नागरिकले रवि लामिछानेमाथि शङ्का गरिसकेको डाक्टर सुन्दरमणि दीक्षितले बताएका छन्। नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षितले सुन तस्करी प्रकरणमा पक्राउ परेका नेकपा माओवादी केन्द्रका अध्यक्ष कृष्णबहादुर महरा छुट्नुमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको हात रहेको गम्भीर आरोप लगाएका छन्। बुधबार समसामयिक विषयमा रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले प्रचण्डलाई विश्वास गर्न नसकिने पनि बताएका हुन्। साथै उक्त प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले अडान लिन नसकेको उनले बताउँदै उनले भने, आज रविलाई कुनै पनि डर थिएन प्रचण्डसँग। आज रविको पार्टी प्रचण्डलाई चाहिएको छ। यो सरकार टिकाउनका लागि आज रविले होइन, यो म मान्दिनँ, महराले म छोड्दिनँ भन्न सक्नु पर्ने थियो, यो भएन उनले बताएका थिए। साथै राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सरकारमा जानु नै गलत भएको उनको टिप्पणी रहेको छ। जनताले रवि लामिछानेसँग धेरै अपेक्षा गरे तापनि त्यो कुरा पुरा नहुने निश्चित भएको उनको भनाइरहेको छ। रासपाले प्रतिपक्षमा बसेर सरकारका गलत कामको प्रतिवाद गरोस् भन्ने जनताको चाहना पुरा नभएको उनले बताएका छन्। रवि लामिछानेको विषयमा कस्तो पर्यो भनेदेखि म अलिकति दुखी छु, उनले यस्तो बताएका हुन्। हामीले त्यो पार्टी र व्यक्तिबाट धेरै आशा गर्यौँ। उनले भने, जब उहाँ निर्वाचित हुनु भएर आउनुभयो, हाम्रो कुरा थियो भने तपाईँ सरकारमा नगइदिनुहोस्, प्रतिपक्षमा बसेर सरकारले गरेको नचाहिँदा कामका प्रश्न उठाउनुहोस्, 21 सिट छ, तपाईँ सक्नुहुन्छ भन्यौँ पनि, तर सरकारमा जानुभयो, सरकारमा नगई कसरी काम गर्नु भन्नुभयो उनले बताएका थिए। साथै गृहमन्त्री लामिछानेले आफू प्रतिपक्षमा बस्दा उठाएका कुराको विरुद्धमा काम भइरहेको समेत बताएका छन्। लामिछानेले प्रतिपक्षमा रहँदा सहकारी ठगी गरी फरार रहेका जीबी राईलाई 7 दिनभित्र पक्रिएर कानुनी कारवाहीको दायरामा ल्याउँछु भने पनि उनी सरकारमा गएपछि काम नगरेको दीक्षितको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता सांसदीय समितिमा नेपाली काङ्ग्रेसका सांसदहरूले गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गरेका छन्। यसैबीच संसदीय समितिमा सांसद दिलेन्द्र प्रसाद बडुले गृहमन्त्रीको राजीनामा माग गरेका हुन्। बडुले सहकारी ठगी प्रकरणको छानबिन नसकिएसम्म गृहमन्त्री रवि लामिछानेले पदबाट बाहिरिनुपर्ने बताएका छन्। बुधबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै सांसद बडुले गृहमन्त्री रवि लामिछानेले सहकारी ठगी प्रकरणको छानबिन नसकिएसम्म पदबाट बाहिरिनुपर्ने बताएका हुन्। पोखरा बुटवलका सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा 10 करोडमा आएको र 1 करोड रवि लामिछानेको नाममा आएको भन्ने कुरा छानबिन भइरहँदा गृहमन्त्रीले पदबाट बाहिर निस्केर सहयोग गर्नुपर्ने उनले बताएका हुन्। उनले भने, पोखरा बुटवलका सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा 10 करोड आएको र 1 करोड रवि लामिछानेको नाममा आएको भनिएको छ। यसमा छानबिन भइरहेको छ भन्ने छ। यसको छानबिनका लागि उहाँले त्यो छानबिन नसकिएसम्म मन्त्रीबाट बाहिर निस्केर सहयोग गर्नुपर्नेछ हामीले आशा गरेका छौँ। दिलेन्द्र प्रसाद बडुले सांसदमा बारम्बार उनको राजीनामा माग गर्दै चर्को आलोचना समेत गरेका छन्। यता सांसदीय समितिमा पनि नेपाली काङ्ग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गरेका हुन्। यसैबीच यता उपनिर्वाचनमा उम्मेद्वार दिने माओवादी केन्द्रले निर्णय गरेको छ। नेकपा माओवादी केन्द्रले इलाम क्षेत्र नम्बर 2 र बझाङको प्रदेश सभा 1-1 मा हुने उपनिर्वाचनको उम्मेद्वार दिने निर्णय गरेको छ। आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको पदाधिकारी बैठकले दुवै क्षेत्रमा उम्मेदवारी दिने निर्णय गरेको हो। तर कसलाई उम्मेद्वार बनाउने भन्ने निर्णय भने माओवादीले अझै नगरेको बताइएको छ। इलाम क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित सुभाष चन्द्र नेवाङको गत भदौ 25 गते निधन भएकाले र बझाङ 1बाट सुदूरपश्चिम प्रदेशमा निर्वाचित नेपाली काङ्ग्रेसका नेता पृथ्वीबहादुर सिंहको गत असार 5 गते निधन भएपछि ती दुवै क्षेत्रमा वैशाख 15मा निर्वाचन हुन लागेको छ। माओवादी पदाधिकारी बैठकमा सहभागी नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले इलाम 2 र बझाङमा उम्मेदवारी दिने निर्णय गरे तापनि उम्मेद्वार टुङ्गो लाग्न बाँकी रहेको जानकारी दिएका छन्। सबैले उठाउँछन् भने हामी पनि उठाउने भनेर उम्मेदवारी दिने निर्णय भएको छ। उनले भने नेकपा माओवादी केन्द्र कोशी प्रदेश समितिले इलाम 2मा हुने प्रतिनिधि सभा सदस्य उपनिर्वाचनका लागि गत मंगलबार धीरेन्द्र शर्मा तिमल्सिना, उर्मिला तामाङ, ओमबहादुर गुरुङ र कुमार माइलीको नाम सिफारिस गरेको छ। माओवादी केन्द्रले बझाङको उम्मेद्वार चयन गर्न सुदूरपश्चिम प्रदेश कमिटिको बैठक 16 र 17 गते चैत बोलाएको छ। सत्ता साझेदार दल नेकपा एमाले इलाम 2मा नेता सुभाष चन्द्र नेवाङका छोरा सुहाङ र बझाङ जिल्ला अध्यक्ष दामन बहादुर भण्डारीलाई उम्मेद्वार चयन गरिसकेको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी शनिबारमा नाम टुङ्गो लगाउने भनेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले प्रदेश समितिले इलाम 2 को उम्मेद्वारका लागि केन्द्रीय समितिमा 7 जनाको नाम सिफारिस गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीको जस्तो स्पष्ट अडान अन्य पार्टीमा नभएको उपसभापति तथा डाक्टर स्वर्णिम वाग्लेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले रासपा जस्तो स्पष्ट अडान भएको पार्टीहरूको अहिले नेपालमा नभएको बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा आयोजित कर्णाली विशेष अभियान कार्यक्रममा उनले जलेश्वर बैठकको प्रस्ताव तयार भएपछि रासपाको कित्ताकाटबारे कुनै दुविधा नरहेको भन्दै पार्टीको धारणा स्पष्ट भएको बताएका छन्। उनले भने नीति र विचारका कुराहरू महत्त्वपूर्ण छ। जलेश्वर बैठक अगाडि हामीले माथि आलोचना हुने गर्दथ्यो। उनले भने विचार नभएको, दर्शन नभएको र पिपल पार्टी पार्टी भन्ने गरिन्थ्यो। यता जनमत आयो भने यतातिर ढल्किने होइन भने उतै ढल्किने भनिन्थ्यो। जलेश्वर बैठकको प्रस्ताव तयार गरिसकेपछि कसैले अब रासपाको किता कता हो भनेर कुनै दुविधा रहेको छैन। हामीभन्दा स्पष्ट अडान भएको पार्टी अर्को अहिले नेपालमै जस्तो छ लाग्दैन, उनले बताएका छन्। उस्तै उनले बैठकपछि नेतृत्व र सङ्गठनको बारेमा कसैले चुनौती दिन नसक्ने आधार तयार भएको भन्दै त्यसको जगमा टेकेर अगाडि बढ्नुपर्ने बताएका छन्। उनले भने आर्थिक सामाजिक मोडेलको विषय र त्योसँग राजनीतिक दर्शन पनि अन्तर्निहित भएर आएको छ। राजतन्त्र र गणतन्त्रको विषयमा, संवैधानिक समाजको विषयमा, एउटा बहुदलीय लोकतन्त्रवादी संस्थाको विषयमा स्पष्टता साथ हामी आएका छौँ, उनले बताएका छन्। संविधानभित्रै नै रहेर बोलेका छौँ र सुधार गर्ने भनेका छौँ, त्यसमा टेकेर हामी अगाडि बढ्ने उनले बताएका हुन्। यसैबीच यता राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन र अमेरिकी राजदूत बीच भेटवार्ता भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन र नेपालका लागि अमेरिकी राजदूत डिन आर थमन्स बीच भेटवार्ता भएको छ। बुधबार बिहान राप्रपा केन्द्रीय कार्यालय बुध दुम्बराईमा भएको भेटमा द्विपक्षीय हितका विविध विषयमा छलफल भएको राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले बताएका छन्। भेटमा नेपालमा नास्तिकता फैलाउन अमेरिकाको लगानी र भूमिका सम्बन्धी विषयमा अध्यक्ष राजेन्द्र लिङ्गदेनले जिज्ञासा राखेको राप्रपाले जनाएको छ। राजदूत थमन्सले नेपालमा नास्तिकता फैलाउन अमेरिकाले कुनै लगानी नगरेको र गर्ने नीति पनि नरहेको जानकारी गराएका थिए। राजदूत थमन्सले अमेरिकी सहयोग नेपालको विकास र सीमान्तकृत समुदायहरूको उत्थानमा केन्द्रित रहेको बताएका थिए। साथै नेपालको धार्मिक सद्भाव र एकता उत्कृष्ट रहेको विचार राख्दै चोरी भई अमेरिका पुर्याइएका मूर्ति नेपाल फिर्ता गरी पुनर्स्थापना गर्ने अमेरिकी नीति रहेको पनि जानकारी गराएका छन्। भेटका अवसरमा अध्यक्ष राजेन्द्र लिङ्गदेनले सरकारलाई 40 बुँदे माग पेश गरेको र काठमाडौँ केन्द्रित प्रदर्शनको तयारीमा रहेको जानकारी राजदूत थमन्सलाई गराएको उनले बताएका थिए। सुशासन, विकास, सेवा प्रवाह, वैदेशिक लगानी लगायतका विषयमा पनि छलफल भएको श्रेष्ठले बताएका थिए। दर्शकबिन, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन तिनै नेता हुन् जुन नेताले बारम्बार तथा प्रत्येक भाषणमा अमेरिकी विस्तारवाद भन्दै गाली गर्ने गर्दछन्। यसैबीच यता एसईमा 5 लाख भन्दा बढी नेपालबाट परीक्षार्थीहरू सहभागी हुने भएका छन् भने 23 जना जापानबाट सहभागी हुने भएका छन्। भोलिदेखि सुरु हुने माध्यमिक शिक्षा परीक्षा एसईको तयारी पुरा भएको छ। बोर्डका अनुसार चैत 15 गतेदेखि सुरु हुने परीक्षामा सामुदायिक तथा संस्थागत गरी 10,806 विद्यालयका 2,50,772 छात्रा, 2,53,627 छात्र र अन्य 15 जना गरी कुल 5,04,414 परीक्षार्थीहरू सहभागी हुने बताइएको छ। कुल परीक्षार्थीमध्ये 506 विद्यालयका 15,749 जना परीक्षार्थी प्राविधिक धारतर्फ रहेको बोर्डले जानकारी दिएको छ। त्यसै गरी परीक्षामा यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका 15 जना परीक्षार्थीहरू सहभागी हुनेछन्। त्यस्तै जापानबाट 23 जना सहभागी हुने भएका छन्। परीक्षा नियन्त्रण कार्यालयका एससी परीक्षक नियन्त्रक नन्दलाल पौडेलका अनुसार जापानमा रहेको एभरेस्ट स्कुलमा एक परीक्षा केन्द्रबाट 15 जना छात्र र 8 छात्र गरी 23 विद्यार्थीले परीक्षा दिने बताइएको छ। त्यस्तै परीक्षाका लागि 2064 परीक्षा केन्द्र निर्धारण गरिएको छ, जसमा सबैभन्दा कम मनाङ मुस्ताङ एक केन्द्र तथा सबैभन्दा बढी काठमाडौँ 127 परीक्षा केन्द्र निर्धारण गरिएको छ। एससीमा 5 लाखभन्दा बढी नेपालबाट सहभागी हुने भएका छन्। जापानबाट 23 र एससीको सबै तयारी पूरा भएको जानकारी प्राप्त भएको छ। यता भने कोशी प्रदेशमा नयाँ सरकार बनाउन नेकपा एमाले दबाब दिइरहेको अवस्थामा मध्यावधि चुनावमा जाने मुख्यमन्त्रीले चेतावनी दिएका छन्। कोशी प्रदेशमा नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीलाई सरकारबाट बाहिरिन नेकपा एमाले दबाब दिन थालेको छ। केन्द्रमा भागबण्डा हुँदा कोशीको नेतृत्व आफ्नो भागमा पर्ने भन्दै एमाले नयाँ सरकार निर्माणको लागि गठबन्धनमा आबद्ध दलहरूमाथि दबाब बढाएको छ। कोशीमा नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिने तयारी गरेको छ। नेकपा एमाले मुख्यमन्त्री केदार कार्कीलाई दिएको समर्थन फिर्ता लिने तयारी गरेको नेकपा एमालेका प्रमुख सचेतक रेवती रावण भण्डारीले बताएका छन्। केन्द्रमा कोशी प्रदेश नेकपा एमालेको भागमा पर्ने भएकाले अब नयाँ गठबन्धन अनुसार सरकार बन्ने उनले बताएका छन्। केन्द्रमा प्रदेशको भागभण्डाको विषयमा लगभग टुङ्गिएको छ। आजभोलिमा लिखित सम्झौता हुने बुझेका छौँ। उनले भने हामी पनि अब 2 दिनभित्र प्रदेशका गठबन्धनका नेताहरूसँग बसेर छलफल गर्ने र अगाडि बढ्ने बताएका छन्। तर कोशीमा नयाँ सरकार बनाउन एमाले दबाब दिए तापनि मध्यावधि चुनावमा जाने मुख्यमन्त्रीले चेतावनी दिएको खुलासा भएको छ। यसैबीच यता दोहोरो अङ्कले नेप्से ओह्रालो लागेको छ। कारोबार रकम 2 अर्ब 23 करोडमा खुम्चिएको हो। साताको कारोबारको तेस्रो दिन नेप्से दोहोरो अङ्कको गिरावट आएको छ। मङ्गलबार दोहोरो अङ्कले बढेर बन्द भएको नेप्से बुधबार पुनः दोहोरो अङ्कले घटेको हो। आज नेप्से परिसूचक 10.83 अङ्कले घटेर 2030.86 बिन्दुमा पुगेको हो। बुधबार 310 कम्पनीका 40,259 पटकको कारोबारमा 60,47,021 किता सेयर खरिद बिक्री भएको छ, जसमा कारोबार रकम भने 2 अर्ब 23 करोड 45 हजार भएको बताइएको छ। त्यस्तै आज क वर्गको कम्पनीको मापक सेन्सिटिभ इन्डेक्स पनि 2.17 अङ्कले घटेर 359.46 अङ्कको बिन्दुमा पुगेको बताइएको छ। आज हाइटबाबर कम्पनीहरूमा लगानीकर्ताहरू झुमेका छन् भने सबैभन्दा कमजोर कर्पोरेट डिभेन्चरहरूको रहेको बताइएको छ। यसैबीच यता भिआइपी सुरक्षामा खटिने राष्ट्रसेवकहरू भाँडा माझेर बस्दैनन् भन्दै गृहमन्त्रीले ग्यारेन्टी दिएका छन्। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले भिआइपी सुरक्षामा खटिने सुरक्षाकर्मीहरू भाँडा माझेर नबस्ने बताएका हुन्। राज्य व्यवस्था तथा सुशासन समितिको आजको बैठकमा मन्त्री रवि लामिछानेले सांसदले गरेको सुरक्षाको मागलाई अवस्था हेरेर गम्भीरतापूर्वक लिने र त्यसरी खटिने राष्ट्रसेवकहरू उनीहरूको घरमा भाँडा माझेर नबस्ने बताएका छन्। सुविधाका नाममा हाम्रा राष्ट्रसेवकहरू कसैका भाँडा माझेर र लुगा धोएर बस्दैनन्, कसैको प्रतिष्ठाको सूचक बनेर हल्लिएर त्यत्तिकै हिँड्दैनन्। उनले भने मन्त्री रवि लामिछानेले सुरक्षा चुनौती भएकाहरूलाई सुरक्षा दिन गृह मन्त्रालय र त्यसको नेतृत्व गरिरहेको हिसाबमा आफ्नो दायित्व हुने समेत बताएका हुन्। गृह मन्त्रालय गम्भीर छ, राज्यको जिम्मेवारी हो, मन्त्रीको रूपमा मेरो पनि जिम्मेवारी हो, तर प्रतिष्ठा बनाउने विषयलाई स्वीकार गर्दैन उनले भने। यसलाई सांसदहरूले पनि मनन गर्नेमा आफू विश्वस्त रहेको रवि लामिछानेले बताएका हुन्। दर्शक महानुभावहरू, अन्ततः यता नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माले गर्दा केपी शर्मा ओली र प्रचण्डको सम्बन्ध टुट्ने देखिएको छ। दर्शकवृन्द, सत्तारूढ दल गठबन्धनमा निकै ठूलो फाँटो आएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई विचार नभएको पार्टीका रूपमा चित्रण गरेपछि यतिबेला सत्तारूढ दल गठबन्धनमा हैला खैला पैदा भएको हो। मंगलबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित बागमती प्रदेश कमिटिको बैठकलाई सम्बोधन गर्दै उनले नयाँ पार्टी कुनै विचार नभएको पार्टी भएको बताएका छन्। विचारमा कुनै नयाँपन नरहेको, बरु आफ्नो पार्टी नेकपा एमाले गरेका काम चोरी गर्ने काम गरेको समेत उनले गम्भीर आरोप लगाएका छन्। नयाँ भनिएकाहरू चित्रकलाको प्रतिस्पर्धामा आएको तर क्यानभास खाली भएको उनले गम्भीर आरोप लगाउँदै नयाँ पार्टीहरूलाई आफ्नो चित्र विचार माग्दा पुरानाहरू छोडिदिन र नयाँ विचार बनाउँछौ मात्रै भन्ने गरेको, तर चित्र के बनाउने भन्ने नै अनभिज्ञ रहेको केपी शर्मा ओलीले बताएका छन्। अध्यक्ष केपी शर्मा ओलीले नयाँ पार्टीका प्रतिबद्धताहरू पनि उस्तै रहेको बताउँदै रासपाप्रति असन्तुष्ट जनाएका हुन्। पुराना पार्टीहरूको विचार हेरेर नयाँ कोर्ने प्रयास गरिरहेको पनि उनले आरोप लगाएका छन्। भनिदिनलाई त गुलिया मिठा उल्टापाल्टा कुराहरू गर्दछन्, केही पनि छैन क्यानभासमा। उनले भने नयाँहरू हाम्रो चित्रहरू हेरेर रङ कसरी प्रयोग गरिन्छ, रङ संयोजन कसरी हुन्छ हेर्न खोज्दैछन्। उनले भने हामी सोच्छौँ चित्र कस्तो लागिरहेको छ, चित्र ठिक छैन, तर उनीहरू चित्र हेरिरहेको हुन्छ, कसरी बनाउने कसरी कोर्ने त्यही सिक्न खोजेका छन्, तर हाउभाउ बिगार्छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति चरम असन्तुष्टि जनाउँदै यस्तो बताएका हुन्। दर्शकबिन, यसैबीच नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एकीकृत समाजवादी पार्टी र माओवादी केन्द्रप्रति पनि कटाक्ष गरेका छन्। काङ्ग्रेसका पछि लाग्नेहरूका लागि पार्टी एकताका लागि प्रमाण गर्न नसकिने उनले बताएका छन्। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिले वामपन्थी एकता हुन नसक्ने पनि बताएका हुन्। पार्टी कार्यालय च्यासलमा मंगलबार आयोजित नेकपा एमाले बागमती प्रदेश कमिटिको दोस्रो पूर्ण बैठकमा ओलीले अहिले पार्टीलाई बलियो बनाउँदै लैजानुपर्ने भन्दै वामपन्थी एकता हुन नसक्ने बताएका छन्। आफ्नै नेतृत्वमा कम्युनिस्ट पार्टीलाई एकबद्ध गरेको स्मरण गर्दै केही मान्छेलाई सहाय नभएर त्यसपछि परित्याग गरेको उनले बताएका हुन्। ओलीले कम्युनिस्ट एकता अपच भएकै कारण केही व्यक्तिले पार्टीलाई समेत फुटाएको धारणा राखेका छन्। एमालेलाई मजबुत बनाउनु पर्ने अवस्थामा काङ्ग्रेसका पछि लागेकालाई पार्टी एकताका लागि प्रमाण गर्न नसकिने उनले बताएका छन्। त्यस्तै ओलीले लोकतन्त्रका नाममा पार्टीभित्र अराजक गतिविधि गर्न नगर्न समेत नेता तथा कार्यकर्ताहरूलाई निर्देशन दिएका हुन्। यसैबीच यता केपी शर्मा ओली र प्रचण्ड बीच भेटवार्ता भएको अवस्थामा कर्णालीको विषयमा मतभेद भएपछि सत्तारूढ दल गठबन्धनमा खटपट सुरु भएको हो। सत्तारूढ दल गठबन्धनभित्र प्रदेश सरकारको नेतृत्वबारे छलफल भाग लिन थालेको छ। केही दिन यता सत्ता गठबन्धनका नेताहरू प्रदेश सरकारको भागबण्डाका विषयमा निरन्तर छलफलमा जुटेका हुन्। छलफल अनुसार गठबन्धनमा प्रदेश सरकारको नेतृत्वबारे कर्णाली बाहेक अन्य सबै प्रदेशमा मोटामोटी भागबण्डा टुङ्गिएको नेताहरूको भनाइरहेको छ। तर कर्णालीमा भने नेकपा माओवादी केन्द्र र नेकपा एमालेको बीच जबरजस्त दाबी देखिए पनि निष्कर्ष ननिस्किएको बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पार्टीभित्रकै नेताहरूले कर्णालीको नेतृत्व नछाड्न दबाब दिएका छन्। पार्टीको सबैभन्दा राम्रो जनाधार भएका क्षेत्र भएकाले पार्टीले कर्णाली छाड्न नहुने सो क्षेत्रका नेताहरूको दबाब रहेको छ। तर नेकपा एमाले पनि आफ्नो दावी गर्दै आएको सन्दर्भमा सहमति जुटाउन सकस परेको बताइएको छ। एमाले एमलाल कणेललाई मुख्यमन्त्री बनाउन चाहेको छ भने माओवादीका केही नेताहरूले वर्तमान सरकारलाई नै निरन्तरता दिन चाहेका छन्। पार्टीभित्रको यही दबावका बीच मंगलबार बालुवाटारमा एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री प्रचण्डबीच भेटवार्ता भएको छ। भेटमा कर्णालीको विषयमा छलफल भए पनि ठोस सहमति जुट्न नसकेको बालुवाटार स्रोतले बताएको छ। यही विषयमा गठबन्धन दलभित्र थप छलफल गरेर निर्णयमा पुग्ने गरी मंगलबारको बैठक सारिएको छ भने यस्तै बुधबार माओवादीले सचिवालयको बैठक बोलाएको छ। सो बैठकमा कर्णालीको विषयका साथै विविध विषयमा छलफल हुने एक नेताले बताएका छन्। कर्णाली सरकारबारे मंगलबार कर्णालीका इन्चार्ज कालीबहादुर मल्लले प्रचण्डलाई पार्टीलाई ध्यान आकर्षण गराउन चाहे पनि उनलाई प्रचण्डले भेट नदिएको एक नेताले बताएका छन्। तर यो विषयमा बुधबारको बैठकमा कुरा उठ्ने ती नेताको भनाइरहेको छ। माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले कर्णालीमा पार्टीको नेतृत्व स्वाभाविक भएको बताएका छन्। माओवादीको दशैंभर जनाधार भएको क्षेत्र कर्णाली हो। उनले भने त्यहाँ अध्यक्षले अन्य पार्टीलाई छाड्नुहुन्न भन्ने विश्वास लिएको बताएका छन्। सत्ता गठबन्धनमा सुदूरपश्चिममा नागरिक उन्मुक्ति पार्टी नेतृत्व दिएर कोशी, लुम्बिनी र गण्डकीमा नेकपा एमाले लिने गरी छलफल भएको छ। यस्तै मधेसमा जसपाको नेतृत्वमा सहमति जुटे पनि कर्णाली प्रदेशको हकमा भने विवाद देखिएको हो। यो विषयमा माओवादीको आन्तरिक बैठकपछि छलफल हुने बताइएको छ। यसैबीच यता आगामी 15 वैशाखमा उपनिर्वाचन हुन लागेका दुई निर्वाचन क्षेत्रमध्ये इलाम 2 अहिले चर्चा र चासोको केन्द्रमा रहेको छ। संविधान सभा अध्यक्ष समेत रहेका नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमाङको निधनपछि उक्त प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा उपनिर्वाचन हुन लागेको हो। राज्यमन्त्री हुँदै संविधान सभा अध्यक्ष र सभामुख बनेका दिवंगत नेमाङको क्षेत्रमा भएकाले पनि यो चर्चा चलिरहेको छ।
56 साल यता उनी यसै क्षेत्रमा निरन्तर जित्दै आएका थिए। 64 र 70 को संविधान सभा निर्वाचन तथा 2074 र 2079 को प्रतिनिधि सभा निर्वाचनमा नेमाङले इलाम 2 बाट जितेका थिए। यसरी हेभीवेट अपराजित रहँदै आएको क्षेत्रबाट यसपटक कसले बाजी मार्ला भनेर इलाम 2 सबैको चासोको केन्द्र बनेको हो। इलाम 2 चासोको विषय बन्नुको कारण यो मात्रै होइन, पहिचानको आन्दोलन चर्किएको प्रदेशको निर्वाचन क्षेत्र भएकाले पनि थप चर्चा चलेको छ। पहिचानको मुद्दाले नतिजामै फरक पार्न सक्ने भएपछि यसबाट कसरी लाभ लिन सकिन्छ भनेर सबै दल तथा स्वतन्त्रहरूले समेत दाउ हेरिरहेका छन्। नेकपा एमाले दिवंगत नेता नेमाङको योगदानको कदरसँगै पहिचानको मत पनि आउने गरी सुवाङ नेमाङलाई उम्मेद्वार बनाएको छ। सुवाङ दिवंगत नेता नेमाङकै कान्छो छोरा हुन्। तर सत्ता गठबन्धनमा भएर पनि नेकपा एमाले एकलौटी रूपमा उम्मेद्वार अगाडि सारेपछि अन्य साझेदार दल सन्तुष्ट छैनन्। एमाले प्रति माओवादी केन्द्र मौन छ भने एकीकृत समाजवादी पार्टी नेकपा यसले हिस्सा खोजेको छ। गठबन्धन दलभित्रै अर्को दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्नो उम्मेद्वार उठाउने पक्का पक्की भएको छ। इलाम 2 को समग्र वस्तुस्थिति बुझ्न खटिएका रासपा सह महामन्त्री कविन्द्र बुर्लाकोटीका अनुसार पार्टीले आफ्नो उम्मेद्वार उठाउने निश्चित छ। उम्मेद्वारका लागि अहिलेसम्म 3 जनाको नाम आएको भन्दै केही दिनभित्रै कसलाई उम्मेद्वार बनाउने भनेर सार्वजनिक गर्ने उनले बताएका छन्। पार्टीले उम्मेद्वार उठाउने पक्का हो। उनले भने उम्मेद्वारका लागि भोलिसम्म आवेदन दिने समय छ। अहिलेसम्म 3 जनाको नाम आएको छ। अब कसलाई उम्मेद्वार बनाउने भन्ने केही दिनपछि थाहा हुने उनले बताएका थिए। नेता बुर्लाकोटीले उम्मेद्वारका नाम खुलाउन भने चाहेनन्, तर माओवादी निकट पत्रकार संगठनबाट राजीनामा दिएर स्वतन्त्र उम्मेद्वारी घोषणा गरेका मिलन लिम्बूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेद्वार बनाउने चर्चा चलिरहेको छ। दर्शक महानुभावहरू, यो सँगै खटपट सुरु भएको छ। यसैबीच यता उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेसँग नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले हिजो भेटवार्ता गरेका छन्। गृहमन्त्री रवि लामिछानेसँग भारतीय र दक्षिण कोरियाली राजदूतले भेटवार्ता गरेका हुन्। भेटमा उनीहरूबीच ऐतिहासिक सम्बन्ध र भौगोलिक निकटताका आधारमा दुई देशबीच जनस्तरमा रहेको गहिरो विरोध र विविधपूर्ण सम्बन्धलाई थप प्रगाढ बनाउन गर्नुपर्ने प्रयासबारे छलफल भएको उनको सचिवालयले जानकारी दिएको छ। गृह मन्त्रालयले हिजो भएको भेटवार्तामा गृहमन्त्री रवि लामिछानेले दुई देशबीच रहेका संयन्त्र मार्फत सहयोग आदान प्रदानमा थप सामान्य तथा जाजरकोट र रुकुम पश्चिमको पुनर्निर्माणमा भारत सरकारले प्रदान गर्ने अनुदानको उपयोगका लागि प्रतिक्रिया सहजीकरण गरिने समेत बताएका थिए। उनले तरकारी र फलफूलमा विषादी परीक्षण गर्ने संयन्त्र सीमावर्ती क्षेत्रमा बढाउनु पर्ने र भएकालाई स्तर उन्नतिसहित नियमित र विश्वासिलो बनाउनु पर्ने जोड दिएका थिए। भेटका क्रममा राजदूत श्रीवास्तवले सीमावर्ती क्षेत्रमा हुने साना अपराध नियन्त्रण र मानव ओसार पसार नियन्त्रणको सामान्यका लागि थप नीतिगत प्रावधान गर्नुपर्नेमा जोड दिएका थिए। सो क्रममा उनले भूकम्प प्रभावित जाजरकोट र रुकुम पश्चिम पुनर्निर्माणका लागि अनुदान र सहायता प्रदानमा सहयोग गर्ने बताएका थिए। यसैबीच हिजै उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेसँग नेपालका लागि दक्षिण कोरियाली राजदूत पार्क तायोङले पनि भेटवार्ता गरेका थिए। भेटमा असल मित्र रहेकोले दक्षिण कोरियासँग नेपालको आशा र अपेक्षा पनि धेरै रहेको भन्दै मन्त्री रवि लामिछानेले सरकार सहकार्यलाई थप प्रगाढ बनाउनु पर्ने जोड दिएका थिए। राजदूतले रोजगारी अनुमति प्रणाली मार्फत दक्षिण कोरियामा नेपाली कामदार संख्या बढाउँदै लैजाने, दक्षिण कोरियामा कार्यरत कामदारलाई सिपसहित स्वरोजगार अभिप्रेरित गर्ने विषयमा जोड समेत दिएको बताइएको छ। दर्शकबिन, यसैबीच यता महामन्त्री गगन कुमार थापाले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति लक्षित गर्दै उग्र कुरा गर्नेले राजनीति बिगारे छट्टोहरू हाबी हुन थालेको बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले राजनीतिमा विकृति बढ्दै गएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीलाई कटाक्ष गरेका छन्। दिवंगत नेता नवेन्द्र राज जोशीको तृतीय स्मृति दिवसको अवसरमा नेपाली लोकतान्त्रिक आन्दोलन र नवीन्द्र राज जोशी विषयको विचार गोष्ठीलाई मङ्गलबार सम्बोधनका क्रममा उनले यस्तो बताएका हुन्। राजनीतिमा छट्टोहरू हावी हुन थाले। रवि लामिछानेको पार्टीलाई उनले कटाक्ष गर्दै यस्तो बताएका थिए। उनीहरू आउँछन्, लटरपटर बनाउँछन्, जान्छन्। गगन थापाले भने हामीलाई इमान्दार मान्छे चाहियो, हामीलाई गति र मति भएका दुवै मान्छे चाहिएको टिप्पणी गरेका छन्। गगन थापाले पार्टीभित्र पनि राजनीतिक फोहोर रहेको बताउँदै हामीले हाम्रो घरभित्रको फोहोर पनि सफा गर्नुपर्दछ। थापाले भने फोहोरलाई कार्पेट मुनि राखेर हुँदैन, हाम्रो मति कतिपय ठाउँमा बिग्रिएको छ, शुद्ध बनाएरै जानुपर्ने बताएका हुन्। सम्बोधनका क्रममा गगन थापाले परिवर्तन होस् भन्ने जनताको चाहनालाई उग्र कुरा दुरुपयोग गरेको भन्दै चिन्ता व्यक्त समेत गरेका छन्। राजनीतिमा उग्र कुरा गर्नेहरू आउन थाले। उनले भने, हामीले यी सबै कुराहरूलाई सुधार्दै अगाडि बढ्नु तथा अगाडि बढ्नुपर्ने बताएका हुन्। यसैबीच यता धनगढीका नगर प्रमुख हमालकी छोरी भारतबाट सम्पर्कविहीन भएपछि निकै हैलाखैला मचिएको छ। धनगढी उपमहानगरपालिकाका नगर प्रमुख गोपाल हमालकी छोरी भारतबाट सम्पर्कविहीन भएकी छिन्। नगर प्रमुख हमालकी जेठी छोरी आरती हिजो सोमबारदेखि सम्पर्कविहीन भएकी हुन्। उनी ओशो साधक हुन्। केही महिनादेखि ओशो ध्यान गर्न गोवामा बस्दै गएकी थिइन्, तर सोमबारदेखि भारतको जुर्वा वाइन अश्विन ब्रिजबाट सम्पर्कविहीन भएको प्रमुख हमालले सामूहिक सञ्जालबाट उल्लेख गरेका छन्। भारतको गोवा बस्ने शुभचिन्तक दाजुभाइ तथा दिदीबहिनीले खोजी कार्यमा सहयोग गरिदिन परिवारका सदस्यहरूले आग्रह गरेका छन्। साथै नगर प्रमुख हमालकी कान्छी छोरी आर्जु र ज्वाइँ आरतीको खोजी गर्न आज हिजो मङ्गलबार रातिको फ्लाइट गोवा पुग्ने भएकाले नम्बर समेत दिइएको छ। अत्यावश्यक तथा सहयोग तथा खोजी कार्यमा सहजीकरण गरिदिन नगर प्रमुख हमालले सबैमा अपिल गरेका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय धनगढीका मेयर हमाल नेपाली जनताको लागि अहोरात्र खोटिएका छन्, तर उनलाई यतिबेला निकै कष्ट परेको छ। धनगढीका मेयर हमालकी छोरी भारतमा सम्पर्कविहीन भएकी छिन्। तपाईहरूले देख्ने फोटोमा अथवा तपाईहरूले कुनै पनि स्थानमा देख्नुहुन्छ भने सामाजिक सञ्जाल तथा नजिकैको प्रहरी कार्यालयमा सम्पर्क गरिदिन हुन सबै नेपालीहरूले अनुरोध गरेको बताइएको छ। यसैबीच यता धरानका मेयर हर्क साम्पाङले राष्ट्रिय स्वतन्त्र पार्टीलाई फटाहा पार्टी भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीलाई यस्तो भनिरहँदा उनले गाली तथा ताली पनि पाएका छन्। धरानका मेयरले पुराना दल र रासपा दुवैको काम छैन, इलाममा स्वतन्त्रलाई जिताउन उनले आग्रह गरेका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राई पछिल्लो समय एकपछि अर्को विवादित भनाइका कारण चर्चा चलिरहेको छ। स्वतन्त्र उम्मेदवारी दिएर ठूला दललाई पछारेका हर्क साम्पाङले सुरुमा नेकपा एमाले र नेपाली काङ्ग्रेसको आलोचना गरे। त्यसपछि धरानमा एयरपोर्ट बनाउन साथ नदिएको भन्दै उनले नेकपा माओवादी केन्द्र र त्यसका नेताहरूमाथि आक्रोश पोखे। अहिले उनी रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीको आलोचना गर्न लागेका छन्। उक्त पार्टी आफू जस्ता स्वतन्त्रलाई सिद्धाउन नाम पनि स्वतन्त्र राखेर आएको भन्दै उनी आक्रोश पोखिरहेका छन्। हर्क साम्पाङले आगामी वैशाख 15 गते हुन लागेको इलाम 2 को उपनिर्वाचनमा पनि आफू जस्तो स्वतन्त्रलाई जिताउन आग्रह गरेका छन्। काङ्ग्रेस, एमाले र माओवादी सहितका पुराना दल र नयाँ भनिएको रासपाको कुनै पनि काम नभएकाले इलाम 2बाट स्वतन्त्रलाई नै जिताएर पठाउन उनले आग्रह गरेका छन्। इलामको उपनिर्वाचनमा रासपाबाट मिलन उठिसके कि बिछोट हार्नु पर्दछ उनले भनेका छन्, किनकि यो पार्टी म जस्तो देशलाई माया गर्ने र दुःख गर्ने मान्छेलाई सिद्धाउन जन्मेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी खराब छ उनले भने, पहिचान र सङ्घीयताको विरोधी हो। उनले राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदेशको चुनावमा भाग नलिएकाले पनि उसलाई सङ्घीयता विरोधीका रूपमा चित्रित गर्दा कुनै समस्या नहुने तर्क हर्क साम्पाङले गरेका छन्। यसैबीच यता नेपाली काङ्ग्रेसका नेता विश्वप्रकाश शर्मालाई केपी शर्मा ओलीले जवाफ फर्काउँदै अस्ति एउटा थोत्रो पार्टीको ठिटोले मलाई गाली गरेको सुन्थे, गालीको उद्योग नै चलाएछन् भनेका छन्। एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूहरू विरुद्ध बेइमानी र झुटो बोलेर काङ्ग्रेसले गालीको कुटीर उद्योग चलाइरहेको आरोप लगाएका छन्। मंगलबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित बागमती प्रदेश कमिटिको बैठकलाई सम्बोधन गर्दै उनले काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माप्रति इङ्गित गर्दै काङ्ग्रेसले नै गालीको कुटीर उद्योग बनाई चलाइरहेको बताएका छन्। केही दिन अघि प्रतिनिधि सभाको बैठकमा बोल्ने क्रममा महामन्त्री विश्वप्रकाश शर्माले नयाँ सत्ता समीकरण बनेसँगै अध्यक्ष ओलीको गालीको कुटीर उद्योग बन्द हुने बताएका थिए। यसैको जवाफमा अध्यक्ष ओलीले महामन्त्री शर्मालाई थोत्रो पार्टीको ठिटो उपमासहित गालीको उद्योग चलाएको आरोप लगाएका हुन्। उनले भने, अस्ति एउटा थोत्रो पार्टीको एउटा ठिटोले मलाई गाली गरेको सुन्थे, गालीको कुटीर उद्योग बन्द हुन्थ्यो, कुटीर उद्योग नै होइन नि यो, किन चलाउनु पर्छ उद्योग, चलाउनै पर्दैन नि, गालीको कुटीर उद्योग त उनीहरूले चलाइरहेका छन्, हाम्रा विरुद्ध झुट बोलेर बेइमानी गरेर उनले बताएका छन्। उनले काङ्ग्रेस नयाँ विचार बोकेको र नयाँ र ल्याइएका रहेको पार्टी हो भनेर आफूले झुटो बोल्न नसक्ने भन्दै काङ्ग्रेस विचार नभएको पार्टी भएको बताएका छन्। एउटा थोत्रो पार्टी भएको उनले बताएका हुन्। अध्यक्ष ओलीले आफूभन्दा माथिका नेताहरूलाई अपमान गर्ने गरी सामाजिक सञ्जालमा स्ट्याटस नलेख्न पनि निर्देशन दिएका छन्। यसैबीच यता प्रहरीले दिपेश पुन सहित 5 जनामाथि विज्ञ टोलीको सहायतामा अनुसन्धान गर्ने भएको छ। सहकारीको रकम हिनामिना प्रकरणमा पक्राउ परेका दिपेश पुन सहित 5 जनामाथि प्रहरीले विज्ञ टोलीको सहायतामा अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। बुटवल स्थित सुप्रिम सहकारी ठगी प्रकरणमा जोडिएका पुनसहित पदाधिकारी एवं कर्मचारीलाई अनुसन्धानको लागि रूपन्देही प्रहरीले सहकारी रजिस्टर र कम्पनी रजिस्टर कार्यालयबाट विज्ञ टोली र सीआईबीका अनुसन्धान अधिकृतहरूको सहायता लिएको बताइएको छ। उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा समेत रहेका पुनलाई गत शुक्रबार काठमाडौँमा पक्राउ गरी बुटवल ल्याइएको थियो। प्रहरीले उनीसँगै सोही सहकारीको रकम अपचलनको आरोपमा पोखरामा पक्राउ परेका सहकारीका सचिव कुमार रम्तेल र IT प्रमुख भविष्य अर्याललाई पनि बुटवल ल्याएर अनुसन्धान गरिरहेको छ। बचतकर्ताहरूले रकम फिर्तामा माग गर्दै उजुरी दिएपछि गत फागुन 3 गते सुप्रिम सहकारी बुटवलका अध्यक्ष ओम गुरुङ र भैरवा शाखा व्यवस्थापक दुर्गा चपागाई पनि प्रहरीले पक्राउ गरेको छ। दर्शकबिन, प्रहरीले दिपेश पुनसहित 5 जनामाथि विज्ञ टोलीको सहायतामा अनुसन्धान गरिरहेको छ। यसैबीच यता कोरियाले नेपाललाई किन E7 भिसाबारे विवाद भएको बताएको छ, प्रश्न गरेको छ। दक्षिण कोरियाले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयबाट कोरियाको E7 भिसामा सम्बन्धमा भएको निर्णयप्रति चासो व्यक्त गरेको छ। गत 17 फागुनमा श्रम मन्त्रालयले म्यानपावर कम्पनीलाई कोरियामा सिपयुक्त श्रमिक पठाउन अनुमति गरी कार्यविधि जारी गरेको थियो। तर नवनियुक्त श्रम मन्त्री डोलप्रसाद अर्यालले सो कार्यविधि वेबसाइटबाट हटाउन लगाएर यसबारे अध्ययन गरेर सुझाव दिन सहविभाग गोविन्द प्रसाद रिजालको नेतृत्वमा समिति नै बनाएका छन्। मंगलबार श्रममन्त्री अर्यालसँग नेपालका लागि दक्षिण कोरियाका राजदूत पार्क तोयङले भेटघाट गर्दै सरकारको निर्णय र नीतिप्रति जिज्ञासा राखेका हुन्। मन्त्रालय स्रोतका अनुसार राजदूतले कोरियाको रोजगारीका सम्बन्धमा नेपालभित्र कुनै विवाद नहोस् भन्ने आफूले चाहेको बताएका थिए भने सञ्चार माध्यममा E7 visa सम्बन्ध निर्णयहरूका बारेमा कुरा आएका छन्। राजदूत यङको भनाइ उद्धृत गर्दै सहभागी एक अधिकारीले भने यसले हाम्रो श्रम कूटनीतिमा असर नपरोस् भन्ने हामी चिन्तित छौँ, उनले बताएका छन्। जवाफमा श्रम मन्त्री अर्यालले आफूहरूले सो विषयमा अध्ययन तथा छलफल गरिरहेको जवाब दिएका थिए। उनले कामदारको अधिक हित र सुरक्षा नै आफ्नो प्राथमिकतामा रहेको बताएका थिए। मन्त्री अर्यालले इपिएस प्रणाली E7 visa EPS प्रणाली र E7 visa प्रणालीलाई एकीकृत रूपमा आबद्ध गरी कामदार दक्षिण कोरिया पठाउन सकिने नसकिने बारे समेत जिज्ञासा राखेका थिए। सम्भव भए तत्काल अगाडि बढाउन उनको प्रस्ताव रहेको बताइएको छ। राजदूत योङ यी दुई प्रणालीलाई आबद्ध गराउन तत्काल सम्भव नहुने जानकारी दिएको बताइएको छ। यसैबीच यता नयाँ गठबन्धनपछि सरकारले रुसका लागि पुनः श्रम स्वीकृति खोलेको खुलासा भएको छ। म्यानपावर व्यवसायीहरूको दबावपछि सरकारले रोजगारीका लागि नेपालबाट रुसमा जान पाउने प्रावधान लागू गरेको छ। यसअघि रुस युक्रेन युद्धमा नेपालीहरूको पनि संलग्नता देखिएपछि सरकारले सुरक्षाको कारण देखाउँदै नेपालीहरूलाई रोजगारीका लागि रोक लगाउने निर्णय गरेको थियो। सुरक्षाका कतिपय क्षेत्र सुरक्षित रहे तापनि कतिपय क्षेत्र सुरक्षाका दृष्टिले उच्च जोखिममा छन्। 2 महिना अघिको सो निर्णय फिर्ता लिँदै सरकारले मंगलबारबाट रुसका जुनसुकै क्षेत्रमा काम गर्न जान दिने गरी श्रम स्वीकृति खुला गरेको छ। सरकारले गत 19 पुसमा रुस र युक्रेनमा सबै खाले श्रम स्वीकृति अनिश्चितकालीनका लागि स्थगन गरेको थियो। म्यानपावरहरूको दबावका कारण सरकारले श्रम स्वीकृति खुल्ला गरेको बताइएको छ। यसअघि नेपाली नागरिक रुस जाँदा हुन सक्ने थप क्षतिलाई न्यूनीकरण गर्न भन्दै श्रम स्वीकृति स्थगन गरिएको थियो। तर रुस युक्रेन युद्ध जारी रहेको अवस्थामा सरकारले रोजगारीका लागि पुनः अनुमति दिएको बताइएको छ। यसैबीच यता नुहाउन गएकी किशोरी औँला र पाखुरा काटेको अवस्थामा खरबारीमा मृत अवस्थामा भेटिएकी छिन्। जिल्लाको रेब्दीकोट गाउँपालिका 1 ख्याहा स्थित करामदीमा मंगलबार एक किशोरी मृत अवस्थामा फेला परेकी छिन्। सोही ठाउँकी 19 वर्षीय पद्मा सुनवार मृत अवस्थामा फेला परेको वडाध्यक्ष चिरञ्जीवी पोखरेलले बताएका छन्। उनी बिहान घरभन्दा केही टाढा रहेको धारामा नुहाउन गएकी थिइन्। दिउँसो 3 बजेसम्म पनि घर नफर्किएपछि परिवारले खोजी गरेका थिए। खोज्दै जाँदा घरभन्दा केही घर पर गोरेटो बाटोमा उनले बोकेको डोको, बाटा, बाल्टिन र कपडा फेला परेको थियो। बाटोमा तल खरबारीमा उनको शव फेला परेको पोखरेलले बताएका छन्। धारीले हतियार प्रयोग गरेर हत्या गरिएको हुन सक्ने आशंका गरिएको छ। जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रहरी प्रमुख प्रहरी उपरीक्षक नरेन्द्र चन्द सहितको प्रहरी टोलीले अनुसन्धान गरिरहेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। कर्णाली नदीमा बेपत्ता युवाको खोजी स्थगित भएको छ भने हाम फालेका 6 जना प्रहरीको नियन्त्रणमा आएको जानकारी प्राप्त भएको छ। सोमबार दिउँसो सामूहिक तस्बिर खिच्ने भन्दै चिसापानी स्थित कर्णाली पुलबाट नदीमा हाम फालेर बेपत्ता भएका युवकको खोजी कार्य स्थगित गरिएको छ। कर्णाली नदीमा बेपत्ता भएका लम्कीचुहा नगरपालिका 3 का 30 वर्षीय लोकेन्द्र साईको मङ्गलबार दिनभर खोजी भाग गरिएको थियो। नेपाल प्रहरी सशस्त्र प्रहरीको गोताखोरको टोली र स्थानीय समेतले साईको खोजी गरे पनि उनी भेटिएका थिएनन् भने साँझ परेका कारण मङ्गलबारलाई खोजी स्थगित गरिएको बताइएको थियो। इलाका प्रहरी कार्यालय चिसापानीका प्रहरी प्रमुख निरीक्षक हरिराम डाँगीले जानकारी दिए अनुसार उनको मृत्यु भएको समेत हुन सक्ने बताइएको छ।